नेपालका सुन्दर तालहरूको श्रृङ्खलामा एक प्रमुख नाम हो फेवाताल। पोखराको मुटुमा अवस्थित यो तालले हजारौं पर्यटकको मन लोभ्याएको छ। यो ताललाई पोखराको मोती पनि भन्ने गरिन्छ। लगभग 4.43 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको फेवातालले पोखरा उपत्यकाको प्राकृतिक सुन्दरतामा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्दा फरक नपर्ला। तालको बीचमा रहेको ताल बाराही मन्दिरले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। डुङ्गा सवारी गर्दै पर्यटकहरू यस मन्दिरसम्म पुगी आस्था प्रकट गर्ने गर्दछन्। साथै बिहानी समयमा तालको शान्त पानीमा माछापुच्छ्रे हिमालको प्रतिबिम्ब एकदमै मनमोहक देखिन्छ, जसले फोटोग्राफीका शौखिनहरूलाई समेत आकर्षित गर्दछ। फेवाताल साहसिक खेलकुद प्रेमीहरूका लागि पनि उत्कृष्ट गन्तव्य हो। यहाँ पर्यटकहरू कायाकिङ, प्याडल बोटिङ र डुङ्गा सवारीको मजा लिन सक्दछन्। तालको पारिपट्टि रहेको शान्ति स्तूपमा पुग्नाले सम्पूर्ण ताल र वरिपरिका हिमालहरूको अद्भुत दृश्यावलोकन गर्न सकिन्छ। तालको वरिपरि हरियाली र वनस्पतिले भरिएको छ, जसले पर्यटकहरूलाई शान्त वातावरण प्रदान गर्दछ। स्थानीय निकायले फेवातालको सरसफाई र संरक्षणमा विशेष ध्यान दिएको छ, जसले गर्दा यहाँको प्राकृतिक सौन्दर्यता जोगाइराख्न पोखरा महानगरपालिका सफल भएको छ। वास्तवमा भन्दा फेवातालले पोखराको पर्यटनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ आउने पर्यटकहरूले तालको शान्त पानी, मनोरम दृश्य र विविध गतिविधिहरूको अनुभव गरेर आफूलाई प्रकृतिको निकट पाउनेछन्। पोखरा भ्रमण गर्न जो कोहीका लागि फेवाताल एउटा घुम्नै पर्ने स्थल बनेको छ। यदि यहाँ नपुग्ने हो भने तपाईँको पोखरा भ्रमण अपुरो हुन सक्दछ। अब पोखराको मोती मानिने फेवाताल घुम्ने जिम्मा तपाईँको। 20 जनाभन्दा बढी आछौँ क्या होटलमा छौँ अहिले। यो गण्डकी प्रदेश सरकार अन्तर्गतकै कार्यक्रम हो।
अलिकति हटिदिनु भयो भने।
चलाउने पनि आफैले हो। कतिजना आइन्छ त्यताबाट यसरी? 7 जना छौँ। अरू खै त 3 जना मात्रै छौँ आज। अब अर्को डुङ्गामा जाने, सँगै जाने हो।
पछाडिको लास्टको हो।
पानी खरिद्नु न।
तपाईँहरूलाई कस्तो लागिरहेछ ढुङ्गा चढ्दाखेरि अहिले? नवीन
ए नवीन दाइ,
सर, कस्तो लागिरहेछ हजुरलाई?
भिडियोहरू पनि खिचिरहेको छ। त्यतिखेर अब डुङ्गा चढेर हामी तालबाराही मन्दिरतर्फ लाग्दैछौँ। हाम्रो डुङ्गा महेन्द्र दाइ,
हजुर।
उता चाहिँ हाम्रो नवीन दाइ, नवीन दाइ ल हेलो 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 भनौँ त। यी हेरेर साथी कस्तो आएको राम्रो आएको भने यतापट्टि हाम्रो साधन यता हेरौँ त के हो र उता
एकछिन यता बस्न पायो भने क्या
यो पुनर्निर्माणको लागि भनेर उठाएको पनि धेरै भएन र भने मन्दिरै नबनाउनु भयो।
कहाँबाट आउनुभयो?
सीता।
2 मिनटमै पुर्याउने।
के गरे यार, सुनपानी फर्केर नगरौँ।
ए भिडियो खिच्या बेला।
तालबाराही मन्दिरबाट हामी पारी जाने क्रममा यो तालको बिचमा रहेका छौँ। पारी सारङकोटको डाँडो पनि देखेको छ, मधुरो मधुरो छ है। ढल्कियो ढल्कियो नढल्काउनु है।
चारहरूलाई वाप्प भएर
ढुङ्गा सरर तालमा साइली अनि के अरे विभूषण जय पोखरा फेवातालको राममाया साँचैको नलाम्रो ख्याल ख्यालको हो। ल
यस्तो नभन्नु नि तपाईँ फेरि यार खा।
लै मस्तक छाया
सर मलाई यसो दुःख गरिदिनु हजुर।
जीवन मेरो